हर्क साम्पाङजीले चाहिँ एउटा इन्टरभ्यूमा चाहिँ भन्नुभएको छ कि राई लिम्बूले बालेनलाई भोट दिन्छ र पत्याउँदिनँ म, दिन्छ र तपाईँलाई त्यस्तो लाग्छ अरे। अब त्यही प्रश्न तपाईँलाई सोध्यो भने छेत्री बाहुन राई लिम्बू बाहेक अन्य जातिले तपाईँलाई भोट दिन्छ र?
हो, पक्कै पनि दर्शकबिन, जातीय विभेदपूर्ण कुरा गरेर मान्छेलाई भड्काउन राम्रो कुरा होइन। म पनि राम्रो मान्छेको सपोर्टर हो, मैले हर्क साम्पाङको विरोध गरेँ होइन, म हर्क साम्पाङको सपोर्टर पनि हो। हर्क साम्पाङको मात्रै नभएर राम्रो काम गर्ने राजनीतिक व्यक्तित्वहरूको म सपोर्टर हो। किनभने एउटा जातिले मात्रै एउटा जातिको नेतालाई भोट हालेर मात्रै हुँदैन, ती जातिको अन्य जाति पनि सपोर्टर हुन्छ। त्यस कारणले गर्दाखेरि राम्रोलाई राम्रै भन्नुपर्छ, नराम्रोलाई नराम्रै भन्नुपर्छ। बाँकी कुरा अझै भिडियोमा हेरौँ है त।
ए के साह्रो घमण्डी, के साह्रो घमण्डी, के साह्रो जातीय कुरा मात्रै ल्याउनु भएको हो। यो पाराले त तपाईँ प्रधानमन्त्री भयो भने नि भोलिको दिनमा राई राई छुटाउनु होला, लिम्बू लिम्बू छुटाउनु होला, अरू के अरे तामाङ मगर शेर्पाहरू मतवालीमा पर्दैन भनेर पर पर छुटाउनु होला। छेत्री बाहुनको त कुरै नगरौँ। अब नेपाल अधिराज्यभरिमा के राई लिम्बू मात्रै छ? राई लिम्बूले मात्रै तपाईँलाई भोट दिने हो? नेपाल अधिराज्यको त कुरै नगरौँ, धरानमै सबै मिक्स हुनुहुन्छ।
हजुर।
कति साह्रो घमण्डी हो, आफ्नो खुट्टामा आफै बन्चरो हान्ने काम मात्रै हो यो चाहिँ, अरू केही पनि होइन। तपाईँले भोलिको दिनमा मन्त्री भएर देश चलाउने भयो भने पनि सबै जातीय विभेद पारेर हामी जनतालाई लडाइँ मार्ने यो बिउ मात्रै तपाईँले छर्नु खोज्नु भएको हो कि?
हो।
र अर्को कुरा, अब यसो भन्दै गर्दा यति उहाँको सपोर्टरहरू यति नेग्लिजेन्स भएर कमेन्ट्स गर्नु आउनुहुन्छ नि, चाहिने नचाहिने यस्तो नराम्रो पिक्चरहरू पोस्ट गरेर कमेन्टहरू गरेर गर्नुहोस्।
बिल्कुल।
तपाईँ कसको छोरा, कसको छोरी, कसको बाउ, कसको पोइ, कसको उयो हो तपाईँलाई थाहा छ, मैले गर्दैछु भनेर मलाई थाहा छैन।
हजुर।
त्यो तपाईँलाई सरम लाज केही छैन, घिन छैन भने अरूलाई त कसरी हुन्छ?
हजुर।
होइन, नालीको किरा त अब त्यो नालीमै रम्न चाहन्छ नि त, तर हामीलाई त घिन लाग्छ त्यो छुनु पनि।
हजुर।
तर जति नराम्रो बोले पनि मलाई फरक पर्दैन, यथार्थ कुरा बोले हो, उहाँले बोलेको कुरा बोले हो। र साँचो सत्य हर्क तामाङको सपोर्टरले एकदम राम्रो कमेन्ट पनि गर्नुभएको छ, तपाईँको कुरा सही हो, यस्तो नगरिदिनु भए हुन्थ्यो, तर जे जसो पनि एकचोटिलाई चाहिँ हामी माटोमा भोट लाउने भनेर कमेन्ट गर्नुभएको छ।
हो। हो।
साँचो र सत्य सपोर्टर ओरिजिनल आइडीबाट यसरी बोल्नुहुन्छ कि यो न डुप्लिकेट आइडीबाट अनि त्यो नराम्रो ब्याड वर्ड्स चाहिँ युज गरेर नि हर्क साम्पाङको सपोर्ट गरे जस्तो गरेर उहाँलाई युज गरेर उहाँलाई नै गिराउनु खोजिरहेछ कि त्यस्तो सपोर्टरहरूको भरोसा चाहिँ कहिले पनि नगर्नु।
हजुर। हजुर।
के थाहा भित्रभित्र रविलाई सपोर्ट गरिरहेछ कि बालेनलाई सपोर्ट गरिरहेछ कि के थाहा नि, भन्न सकिन्छ?
हजुर।
भन्न सकिन्न। तपाईँहरू राजनीतिमा लडी मरे जस्तै हामी पनि लडी मरेको हुन्छौँ, तपाईँहरूले सिकाएको बाटो हो, होइन?
हजुर।
धेरै घमण्डी नगर्नुहोस्।
पक्कै पनि दर्शकबिन, तपाईँलाई उहाँ सिस्टरको कुरा कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्नुहोला। भिडियोलाई एक सेयर जरुर गर्नुहोला। धन्यवाद।